कालेबुङको प्रसिद्ध म्युजिक ब्याण्ड नोम्याड्सले नयाँ म्युजिक भिडियो आप्पाको छोरा सार्वजनिक गरेको छ। अझै कार्यक्रमबीच सार्वजनिक गरिएको उक्त म्युजिक भिडियोमा आप्पाको भूमिकामा रहेका कलाकार माइकल गुरुङको बाहुलीबाट उक्त म्युजिक भिडियो सार्वजनिक गरिएको छ। सामाजिक सरोकारको विषयमा आधारित रहेको आप्पाको छोरा नामक उक्त म्युजिक भिडियोमा समाजमा रहेका छोराहरूले आफ्ना पितालाई वास्तवमा कसरी सम्मान र श्रद्धा गर्नुपर्ने हो भन्ने कुरा बताएको सूर्य राई अनि अल्बर्ट गुरुङले जानकारी दिएका छन्।
आपाको छोरा विषयमा अलिकति म बताइदिन्छु होइन। त्यो बादमा हामीले सानो त्यो बादमा चाहिँ सजिलो छैन हुनु पो छोरो, सजिलो छैन हुनु पो छोरो, पसिना झारी। ब्यान्डको विषय लिएर सूर्यले तपाईँलाई बताइसकेको छ। अनि विशेष यो आपाको छोराको कन्सेप्ट चाहिँ कहाँबाट सुरु भयो भनेर भन्दा चाहिँ हामीले समथिङ एउटा केही डिफ्रेन्ट गरौँ। हुन त नोम्याड्सले प्रायः सोसियल इस्युजहरूलाई लिएर होइन, अनि अलिकति डिफ्रेन्ट तरिकाले नै गीतहरूलाई अहिलेसम्म हामीले पस्किरहेछौँ, बनाइरहेछौँ। अनि यो आपाको छोरा पनि अलिक छुट्के, अलिक त हटेर केही गरौँ भन्ने कुरा लिएर चाहिँ यो टपिक सुरु भयो है। आज मात्र मैले बिहान एउटा सोसियल मिडियामा कसैले पोस्ट गरेको रहेछ, त्यो मैले हेर्दा चाहिँ कहाँ के थियो भने कुनै एउटा कन्ट्री थियो सायद, म स्योर छुइनँ, जापान हो के हुनसक्छ, या जापान या चाइना कहाँ हो। त्यहाँ स्कुलमा चाहिँ उनीहरूले भिडियो मार्फत चाहिँ उनीहरूले उसको प्यारेन्ट्सहरूले, बाबाहरूले कति दुःख गर्छ, हाततिर चोटहरू लागेको भिडियोजहरू त्यस्तो चाहिँ नानीहरूलाई देखाउने गर्दो रहेछ स्कुलमा। त्यो चाहिँ एकदमै कम्पलसरी बनाएको। अनि त्यो चाहिँ किन भन्दा चाहिँ नानीहरूले चाहिँ त्यो दुःख चाहिँ सानैदेखि बाबाले गरेको आमाले गरेको दुःख चाहिँ तिनीहरूले सानै उमेरमा नै फिल गरोस् भनेर चाहिँ उनीहरूले त्यस्तो पाराले चाहिँ उनीहरूले स्कुलमा एउटा एजुकेसन पाराले उनीहरूले इन्ट्रोड्युस गरेको जस्तो मैले आज एउटा सोसियल मिडियामा देख्दै थिएँ। र स्याडली हाम्रो यहाँ चाहिँ त्यो कुरा एकदमै कम्ती छ। हामीले नक्कल गरेर डेहरू मनाउँछौँ नि, प्यारेन्ट्स डे है, एउटा फादर्स डे मनाउँछौँ या सिस्टर्स या केही पनि होइन, Mother's डेहरू।
Mother's Day.
हामीले चाहिँ सायद यो कन्सेप्ट त अलिक त बुझेर गरेको राम्रो जस्तो लाग्छ। मैले अघि सूर्यसँग बात मार्दै थिएँ, अहिले जुन तपाईँहरू देख्नु हुँदैछ यो इन्डिपेन्डेन्स कप फुटबल भइरहेछ, अनि त्यो फाइनल हुन्छ नि, एउटा फाइनल डे, अनि त्यो फाइनलको लागि चाहिँ उनीहरूले लिगबाट अनि नकआउटबाट खेल्दै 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 गएर उनीहरूले एउटा फाइनल चाहिँ उनीहरूले सेलिब्रेसन गर्छ क्या। अनि हामीले चाहिँ त्यस्तो पाराले हेरौँ भने हामीले त्यो डे चाहिँ यदि फादर्स डे मनाउनु हो भने चाहिँ हामीले लिग र हामीले नकआउट चाहिँ सबै खेल्दै खेल्दै आउनुपर्छ। हरेक एक एक दिन चाहिँ हामीले फादरलाई उसको कठिनाइ, उसको दुःख पीडा हामीले फिल गरेको सक्नु हुनुपर्छ, कदर गरेको हुनुपर्छ र मात्रै हामीले फादर्स डे सेलिब्रेट गर्न सक्छौँ।
कदर गरेको।
एक दिन मात्रै गएर फादर्स डेमा गएर खदा लाएर एउटा फुल दिएर चाहिँ ह्याप्पी फादर्स डे भनेर चाहिँ भोलिदिन चाहिँ फादरको दुःख नबुझ्नु चाहिँ त्यो दुःख लाग्दो कुरा हो। र यसलाई मात्रै हामीले ट्राई गरेको हौँ, हामीले यसलाई अलिक त बुझाउन चाहेको हौँ। हाम्रो आउने जेनेरेसन नयाँ भाइ बहिनीहरूलाई चाहिँ एटलिस्ट आफ्नो फादरलाई उसको परिश्रम दुःखलाई बुझेर होइन त्यो गर्नुपर्ने। अनि फादर छोरा I mean आपाको छोरा चाहिँ कसरी प्रुभ गर्न सकिन्छ भने चाहिँ आपाको छोरा चाहिँ तपाईँको बलबाट होइन, बुद्धिबाट क्या, मनबाट चाहिँ प्रुभ गर्न सकिन्छ भने। सूर्य सलमान राईलाई नोम्याड्सको विषय लिएर एक दुईवटा केही कुरा भनिदिनुहोस् भनेर।
Thank you. हाम्रो नोम्याड्स खोलेको चाहिँ 1996मा हो। अनि त्यहाँबाट हामीहरू
खाइदिनु होला, यो त साह्रै भयो है।
एक दुईवटा लाइनअप चेन्ज हुँदै हामीले यो ब्यान्डलाई चाहिँ अगाडि बढाउँदै गएका हौँ। अनि 2003मा चाहिँ हामीले डोनाल्डलाई भेट्यौँ। अनि डोनाल्डको भोकल एकदमै युनिक अनि स्टाइल भिन्दै भएको कारणले गर्दा हामीले पनि म्युजिक एडजस्ट गर्नुपर्ने भयो र हाम्रो स्टाइल पनि अलिकति बदलिने होइन।
अनि हामीले भिन्दै प्रकारले एउटा भिन्दै म्युजिकमा हामीले अगाडि बढेर गयौँ, रेकर्डिङहरू गऱ्यौँ अनि डोनाल्डसित राम्रो बढिरहेको थियौँ। तर हालैमा 1-1.5 वर्ष भयो हाम्रो भोकलिस्ट डोनाल्डले चाहिँ कन्टिन्यू गर्नु नसक्ने एउटा स्थिति आइपुग्यो। उहाँको
होइन,
नयाँ मोड आएको कारणले गर्दाखेरि ब्यान्डमा चाहिँ कन्टिन्यू गर्नु नसक्ने एउटा परिस्थिति आएको कारणले गर्दा चाहिँ उसले ब्यान्ड छोड्नु पर्यो र हामीले धेरै पर्ख्यौँ, रिक्वेस्ट गऱ्यौँ, तर उहाँको लाइफस्टाइलै अब अर्कै भएको कारणले गर्दाखेरि हामीले एउटा हाम्रै बेसिस्ट जोसेफ लेप्चाले चाहिँ अब भोकल गरेर हामी अगाडि बढिरहेका छौँ। अनि यो आप्पाको छोरा चाहिँ हाम्रो नोम्याड्सको फर्स्ट एउटा डुएट हो, होइन?
Duet, first duet.
First duet हामीले प्रेजेन्ट गरिरहेको छौँ। अनि हाम्रो आउँदो दिनहरूमा भोकल सिङ्गिङमा चाहिँ अलिकति स्टाइल बदलेला, तर हाम्रो म्युजिक चाहिँ जुन अहिलेसम्म नोम्याड्सले जुन एउटा फ्लेभर दिइरहेको छ त्यही फ्लेभर चाहिँ हामी मेन्टेन गर्ने कोसिस गर्छौँ। अनि तपाईँहरू सबैले मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर हाम्रो आशा, ठुलो आशा छ। धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Contact 9800866855।